हेलो गाइस, नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। भ्लगर हो नि हो भाइ। अनि आज चाहिँ म चट्टसँगले राति घुम्न निस्किँदैछु। पुरै मेरो चस्मा टक्कसँगले जापानबाट ल्याएको चस्मा रेडी भइसकेछ, टक्क लगाइसकेको छु। अनि हामी चाहिँ घुम्न जाँदैछौँ। ए दिदिन दिदिन। अनि चट्ट लाएर घुम्न निस्किएको। अनि आज चाहिँ दिन पनि ठिक्क शीतल भइरहेछ। हल्का दुःख लागेको चाहिँ के भने मेरो कपाल हल्का बिगारिदिएको छ हजमले। अनि यता चाहिँ चुच्चो बनाइदियो भनेको, यता चाहिँ चुच्चो बनाइदियो भनेको बिगारिदिएछ थोरै। अब केही छैन, अब यत्तिकै बस्ने हो, एक दुई महिना पलाइहाल्छ। अनि त्यही हो गाइस, नयाँ कन्टेन्टहरू पनि भेटेको छुइनँ, के बनाऊँ के बनाऊँ हुन्छ। टक्क यसो आज चाहिँ बाहिर घुम्दाखेरि यसो बनाइदिएको। हामी चाहिँ चारजना घुम्न जाँदैछौँ, भान्जा, म, नाना, मेरो गुडिया चाहिँ। अस्ति पनि यतै आएको थिएँ म घुम्नलाई, मेरो फर्स्ट भिडियो यतैतिर भएको थियो। फेरि पनि म चाहिँ त्यही ठाउँमा जाँदैछु घुम्नलाई। टक्क लाएर चस्मा पनि हरामी छ। ए यता पनि त्यही त बिर्सिसकेको थिएँ। सो गाइस, कस्तो देखिरहेछ कमेन्ट बक्समा छोड्नु होला यसो, मलाई यो चस्माले कस्तो देखिरहेछ। अनि आज चाहिँ शीतल शीतल भएर ठिक्क कति 5 बजिसक्यो होला, त्यो बेलामा चाहिँ घुम्न जाँदैछु म हल्कासँगले। मेरो अर्को कालो चस्मा पनि छ, तर यो चाहिँ भान्जाको चस्मा हो। टक्क आज चाहिँ भान्जाको चस्मा लाएर हिँडेको बब्बाल पारामा। यस साह्रो बाख्राहरू हो। त्यही हो गाइस, छैन जिन्दगी यसरी चलिरहेछ अहिलेसम्म हल्कासँगले। मेरो अर्को कालो चस्मा पनि छ, तर यो चाहिँ भान्जाको चस्मा हो। टक्क आज चाहिँ भान्जाको चस्मा लाएर हिँडेको बब्बाल पारामा। यस साह्रो बाख्राहरू हो। त्यही हो गाइस, छैन जिन्दगी यसरी चलिरहेछ अहिलेसम्म। डेली भिडियो त बनाउन खोज्छु तर हल्का भ्याइँदैन। डेली भ्लग चाहिँ हाल्नु खोज्छु तर भ्याउँदै भ्याइँदैन। सो आज चाहिँ हल्का फुर्सद पाएर यसो भ्लग बनाउँदै हिँडेको। डेली भिडियो त बनाउन खोज्छु तर हल्का भ्याइँदैन। डेली भ्लग चाहिँ हाल्नु खोज्छु तर भ्याउँदै भ्याइँदैन। सो आज चाहिँ हल्का फुर्सद पाएर यसो भ्लग बनाउँदै हिँडेको। यसो गाउँमा भए त टन्नै बनाइन्थ्यो भिडियो सिडियो, यताउति एडिट गर्ने पनि मौका पाइन्थ्यो। अब यहाँ त कामले बिहानै उठेर काममा जानुपर्छ, त्यही हो। राति आइन्छ, राति पनि आउँदाखेरि 6-7 बजिहाल्छ। सो यो दिदीहरूले चाहिँ मलाई भ्लग बनाउँदै हिँड्दैछ भन्नुहुँदैछ, खुसी खुसी लाग्दो रहेछ भ्लग बनाउँदै हिँड्दैछ भन्दाखेरि। यो ऱ्यापर स्वैग बवाल बवाल रमाइलो भइरहेछ आज चाहिँ।
अघि दुईजना दिदीहरू जाँदै थियो नि त, दुईजना दिदीहरू जाँदै थियो नि, भ्लग पो बनाउँदो रहेछ भन्दै थियो। कम्ता खुसी लाग्यो। कम्ता खुसी नभइँदो रहेछ त अर्काले भ्लग बनाउँदैछ भन्दिँदा त यार। कहिले बिग फ्यान भनिदिने हो, कहिले बिग फ्यान दाइ भन्ने मान्छेहरू भेट्नु। ओ बिग फ्यान, बिग फ्यान मेरो भाइ, के छ? सन्चै आरामै, सन्चै आरामै कुशलै भन्छ। यस्तो चस्मा लाएर अनि फ्यानहरू भेट्यो भने त ढल्छ होला नि हौ। अर्को हल्का कपाल चाहिँ बिगारिदिएर यो हजमले मिस्टेक गरिरहेछ। यहाँ पर एउटा राम्रो ठाउँ थियो, त्यहाँनिर जाँदै गरेको जान चाहिँ हावा पनि शीतल चल्छ भनेर। खै यो झापामा हावा चल्ला जस्तो चाहिँ खासै खासै लाग्दैन मलाई साथीहरू। यस्तो खुइतै ठाउँ छ कि बिल्ला। अब पाहाडमा भए चाहिँ बबालै रमाइलो हुन्थ्यो, यसो डाँडा काँडा देखाउनु मजा आउँथ्यो। हावा पनि सरर, ठाउँहरू पनि बबाल बबाल थियो कि घुम्ने। अब म चाहिँ यहाँ नयाँ नयाँ हो, केही थाहा छैन कि यहाँको कता जानु के गर्नु, यहीँको यहीँ हराइ गइन्छ यार, यहीँको यहीँ हराइ गइन्छ। सो भ्लग बनाउने पनि ठाउँै छैन कि। त्यो दुइटा दिदीले नि हेर्दै जाँदैछ, पक्कै भ्लगर रहेछ भन्थ्यो होला। सो यसो हल्का भ्लगरवाला भाइब्स चाहिँ आएको छ, दुई चारजनाले भनिदिइहाल्यो भ्लग बनाउनु भनेर है। सो रमाइलो भयो। सो यहाँ चाहिँ अस्ति पिच गरेको थिएन, अहिले गरिसकेको छ टक्क लगाएर। प्रगति भन्छ यसलाई, प्रगति भन्छ यसलाई। हिजो अस्तिसम्म थिएन यहाँ, अब अहिले पिच भइसकेको छ यार गाइस। भ्लग पनि यार यस्तो यो झापामा बिल्ला हुन्छ बिल्ला। घुम्ने ठाउँ भए पो त भ्लग पनि बनाउँदै हिँड्नु। मलाई केही आउँदैन ठाउँको बारेमा, के कता हो, कताबाट कता जाने। गाडी आउँदैछ क्या। यहाँ चाहिँ अस्ति पनि आएको थिएँ म गाइस, अस्ति पनि भ्लग बनाएको थिएँ मैले चाहिँ। त्यही हो, त्यही एउटै ठाउँमा देखाउँछु भनेर होला तिमीहरूले। सो म यहाँ नयाँ नयाँ हो, केही थाहा छैन। यस्तो घाँस चाहिँ बब्बालै बनाएको खतरा हो। फाइनली हामी चाहिँ आइपुगेको छौँ। यही यो ठाउँ चाहिँ यति मात्रै हो कि राम्रो लागेको भनेको मलाई, अरू त यार बिल्ला छ बिल्ला। यता चाहिँ ब्लक बनाउँदो रहेछ सिमेन्टको। यही मात्रै हो कि मलाई राम्रो लाग्ने भनेको। आँखामै हेर्न।
फाइनली अब चाहिँ हामी हिँडिसक्यौँ यहाँबाट है साथी हो। अनि एकदमै यहाँनिर चाहिँ रमाइलो ठाउँ थियो। यसो ठाउँ चिनेको भनेकै यति हो, हामीले चाहिँ चिनेको ठाउँ भनेको। यसो रमाइलो भयो र राति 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 नै घुम्नु मजा आयो। अब चाहिँ म तपाईँहरूसँग एकैचोटि रुममा गएर भेट्छु है गाइज। फाइनली गाइज हामी चाहिँ रुम आइपुग्यौँ। अब चाहिँ रुम आइपुग्यौँ। अब चाहिँ चट्टसँग खाना सब्जी गर्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि thank you, bye bye guys.